जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। दाजुभाइको निधारमा सप्तरङ्गी टीका लगाउँदै हिन्दूहरूको दोस्रो ठूलो चाड भाइटीका पनि सकियो। भाइटीका सकिए लगत्तै सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा जात्राहरूको रौनक सुरु। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारमा पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरू कर्मथलोमै व्यस्त। तिहारमा दिदीबहिनीको हातबाट टीका लगाउन नपाए पनि ड्युटीमै रमाएको प्रतिक्रिया। चाडपर्वका बेला समेत सुदूरपश्चिममा सवारी चालकले सार्वजनिक यातायात सेवा दिए। सर्वसाधारणको सहजतासँगै खर्चको जोहो गर्न तिहारमा समेत काममा खटिएको भनाए। र कञ्चनपुरमा पाँचतले होटलको छतबाट खसेर एक युवकको मृत्यु। घटना शङ्कास्पद भएको भन्दै एक युवती सहित मृतकसँगै मदिरा सेवन गरिरहेका दुईजना पक्राउ। होटलका कर्मचारीमाथि पनि अनुसन्धानको घेरामा।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। प्राविधिक शिक्षा आजको आवश्यकता, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता।
शैक्षिक क्षेत्रमा ख्याति प्राप्त यस श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरामा प्राविधिक शिक्षातर्फ सिटिइभिटीबाट सम्बन्धन प्राप्त 3 वर्षे वन विज्ञान फरेस्ट्रीमा नयाँ व्यवस्थापनका साथ शैक्षिक सत्र 2076-77 का लागि भर्ना खुलेको बेहोरा जानकारी गराइन्छ। साथै समयमै आफ्नो सिट सुरक्षित राख्नुहुन सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराइन्छ।
भर्ना कार्यक्रम आवेदन फारम वितरण यही असोज 17 गतेदेखि कार्तिक 1 गतेसम्म। फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते भित्र। प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते बिहान 8 बजे। प्रवेश परीक्षा दस्तुर 1500 मात्र। फारमका साथ पेश गर्नुपर्ने कागजातहरू एसई ग्रेड सिट तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अंग्रेजी, विज्ञान र गणित विषयहरूमध्ये दुई विषयमा ग्रेड सी र एउटामा डी प्लस भएको, नेपाली नागरिकता वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति। जम्मा सिट संख्या 40 जना मात्र। विशेषताहरू: स्वच्छ तथा बालमैत्री वातावरण भएको,
दक्ष एवं अनुभवी शिक्षकहरूद्वारा शिक्षण गरिने,
ई लाइब्रेरी सहित आधुनिक पुस्तकालयको व्यवस्था भएको,
न्यूनतम शुल्कमा अध्यापन गराइने,
इमेल इन्टरनेटको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने बायोलोजी, केमिस्ट्री, फिजिक्स तथा फरेस्ट्री साइन्सको छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको,
गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको,
अतिरिक्त कक्षाको व्यवस्था भएको,
पर्याप्त खेल मैदानको व्यवस्था भएको,
शुद्ध खानेपानीको व्यवस्था भएको। साथै विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, कृषक तथा सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
थप जानकारीका लागि जयप्रसाद जोशी प्रधानाध्यापक, सम्पर्क मोबाइल 9848855664। श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरा।
हिन्दू नेपालीहरूको महान चाड शुभ दीपावलीको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण आफन्तजन, शुभेच्छुक तथा ग्राहक वर्गमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
साथै हाम्रो यहाँ सबै प्रकारका laptop, computer, projector, camera, CCTV camera, printer supply तथा हार्डवेयर सफ्टवेयरका सम्पूर्ण कार्य पनि गरिन्छ। गर्तोला कम्प्युटर ट्रेडर्स, धनगढी, 091522422। अत्तरियाका लागि सम्पर्क 091551303।
दिनेश खबर अब विस्तारमा। तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथि हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारको दिदीबहिनीहरूले भाइटिकालाई टीका लगाएर हिजो विदाई गरिएको छ। बिहानै नुहाई धुवाई गरेर दाजुभाइको निधारमा सप्तरङ्गी टीका र माला लगाएर दिदीबहिनीहरूले दाजुभाइको दीर्घायु र सुस्वास्थ्यको कामना गरेका छन्।
तिहारको शुभ साइत हिजो मध्याह्न 11:55 रहे पनि दिनभरि नै भाइटीका लगाउनेको बजार र ग्रामीण क्षेत्रमा आवत जावत भइरहेको थियो। यो पर्वलाई दिदीभाइको सम्बन्ध प्रगाढ बनाउने चाडको रूपमा पनि मान्ने गरिन्छ। तिहारमा दिदीबहिनीले आफ्ना दाजुभाइलाई बढीजसो मखमली फूल र सयपत्री फूलको माला लगाउने गर्छन्। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसैगरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्ठान्न आदि मन पर्ने कुरा खुवाउने, दिदीबहिनीलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा छ। परापूर्वकालमा यमराजकी बहिनी यमुनाले सोही दिन दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक भनाइ छ। दिदीबहिनीले दाजुभाइको यश, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। यसपालिको भाइटीका कसरी मनाउनु भयो भनेर कैलालीका विभिन्न स्थानमा भेटिएकाहरूलाई हामीले सोधेका छौँ। सुनौ उहाँहरूको धारणा जस्ताको त्यस्तै।
मेरो नाम लक्ष्मण चन्द हो। यो गौरी गङ्गा 3 घर रहेको छ। भाइटिका त रमाइलोसँगै भयो। दिदी बहिनीले टीका लगाए, ठिक ठिकै भयो। खाइका परिकारहरू थिए अनि सेलरोटीहरू, पिनीहरू।
मेरो नाम चेतन विष्ट, मेरो घर चाहिँ सुखड हो। यहाँ मेरो मामा घर अनि मामा घर मेरो आफ्नो बहिनी चाहिँ छैनन्, मामाकी छोरीहरूसित लागेको टिका। त्यो दक्षिणा रमाइलो हुँदो रहेछ होइन। मिठाई थियो अनि सेलरोटी, फिनी रोटी, स्याउ अनि मासु।
मेरो नाम ईश्वर चन्द हो। तिहार चाहिँ रमाइलो भयो आज। बहिनीहरूसँग टीका लगाए अनि उनीहरूलाई दक्षिणा सक्षिणा दिए, फलफुलहरू खाए, बाँडेर खाए।
विपन सार्की। रमाइलो भयो। टीका लगाउनु भयो, माला दिनुभयो, खानेकुरा दिनुभयो, सेल दिनुभयो, मिठाई, स्याउ, केरा सब दिनुभयो।
सेलरोटी खाए, भात खाए, मासु खाए। 150 रुपियाँ।
हिन्दूहरूको दोस्रो ठूलो चाड तिहार सकिएसँगै सुदूरपश्चिमको पहाडी जिल्लामा जात्राको रौनक सुरु भएको छ। कार्तिक शुक्ल पक्ष सुरु भएसँगै पहाडी जिल्लाका विभिन्न शक्तिपीठमा जात्रा सुरु भएको हो। दार्चुला जिल्लाको शैल्यशिखर नगरपालिका, मालिकार्जुन गाउँपालिका र लेकम गाउँपालिकामा झण्डै एक महिनासम्म जात्रा लाग्ने गर्दछ। शैल्यशिखर नगरपालिकाको लटनाथ मन्दिर बन्तोली र मालिकार्जुन गाउँपालिकाको लटनाथ कैलपाल मन्दिर चौडमा द्वितीया तिथिबाट जात्रा सुरु भएको थियो। यी मन्दिरहरूमा रातिको समयमा जात्रा लाग्ने गर्दछ। द्वितीया तिथिबाट सुरु भएको जात्रा पूर्णिमाको दिन सकिनेछ। जिल्लाको सबैभन्दा ठूलो शैल्यशिखर त्रयोदशीको दिन र मालिकार्जुन जात्रा चतुर्दशीमा सकिन्छ। जिल्लाको लेकम क्षेत्रमा दशैं तिहारभन्दा पनि जात्रालाई बढी महत्व दिइने गरिन्छ। यस्तै बैतडी, डडेलधुरा, डोटी, अछाम, बाजुरा र बझाङका विभिन्न मन्दिरमा समेत जात्रा सुरु भएको छ। विभिन्न शक्तिपीठमा कार्तिक शुक्ल पक्षमा जात्रा तथा मेला लाग्छ। बैतडीको प्रसिद्ध त्रिपुरा सुन्दरी भगवती मन्दिर, सुर्नया गाउँपालिकामा रहेको राउलाकेदार मन्दिर, पाटन नगरपालिकाको महारुद्र मन्दिर, शिवनाथ गाउँपालिकाको शिवनाथ मन्दिरमा कार्तिक शुक्ल अष्टमीका दिन जात्रा लाग्ने गर्दछ। यस्तै मेलौलीमा रहेको मेलौली भगवती मन्दिर, सुर्नयाको रौलेश्वरमा रहेको भवानी मन्दिर, डडेलधुराको उग्रतारा मन्दिरमा कार्तिक शुक्ल पूर्णिमाका दिन जात्रा लाग्ने गर्दछ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएस मा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने यही कार्तिक 13 गतेसम्म, डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ।
सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
दसैँ आयो, तिहार आयो, रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो यस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091591292।
नेपाल टेलिकमको पोलहरू प्रयोग गर्ने केबल टिभी सञ्चालक तथा इन्टरनेट सेवा प्रदायकहरूलाई अत्यन्त जरुरी सूचना। यस कम्पनीको पोलहरू प्रयोग गर्नुभएका सम्पूर्ण केबल सञ्चालकहरू, इन्टरनेट सेवा प्रदायकहरूले पोल प्रयोग गर्ने सम्बन्धी सम्झौता गरी अनिवार्य रूपमा आर्थिक वर्ष 2076-77 सम्मको पोल भाडा बापतको रकम यही मिति 2076 कार्तिक मसान्तभित्र यस कम्पनीको नजिकको दूरसञ्चार कार्यालय वा क्षेत्रीय निर्देशनालयमा सम्पर्क गरी भुक्तानी गर्नुहुन अनुरोध गरिन्छ। साथै सम्झौता तथा भाडा भुक्तानी नगरी पोलहरू प्रयोग गर्ने सेवा प्रदायकहरूको केबुलहरू यस कम्पनीले 2076 मङ्सिरदेखि कुनै पनि समयमा हटाउन सक्ने र सो कार्यबाट सम्बन्धित सेवा प्रदायकको सेवा अवरुद्ध भई उत्पन्न हुने परिस्थितिको लागि सेवा प्रदायक नै जिम्मेवार हुने बेहोरा समेत जानकारी गराइन्छ। नेपाल टेलिकम क्षेत्रीय निर्देशनालय, अत्तरिया, कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारमा धेरैजना टीकामाला लगाउन घर फर्किए पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरू भने कार्यक्षेत्रमै व्यस्त भएका छन्। रोजगारी र काम विशेषले जन्मथलो छोडेकाहरू तिहारका लागि घर फर्केर दिदीबहिनीको हातबाट टीकामाला लगाइरहँदा पनि बाध्यता र परिस्थितिले घर जान नपाएकाहरूको मन भने खिन्न भएको छ। उनीहरूले आफूहरूको पनि अरू जस्तै घर गएर दिदीबहिनीका हातबाट टीका लगाउने रहर भए पनि त्यो रहर रहरमै सीमित भएको र ड्युटीमा रमाएको प्रतिक्रिया दिएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
कर्णाली प्रदेशको सुर्खेत घर भई हाल जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जागिर सुरु गरेको 12 वर्ष बितेको छ। 12 वर्षको अवधिमा 3-4 पटक मात्रै तिहारमा दिदीबहिनीबाट टीका लगाएको सम्झना उहाँसँग छ भने यसपटक पनि घर जान पाउनु भएन। बस्नेत भाइटिकाको दिन पनि जिल्लामा शान्ति सुरक्षा कायम गर्न ड्युटीमै खटिनु भएको थियो। दिदीबहिनीको हातको टीका र माला लगाउने रहर त्यागेर भए पनि बस्नेतले नागरिकको शान्ति सुरक्षामा खटिएर नै खुसी मनाइरहनु भएको छ।
हामी त अब नियमित ड्युटीमै खटिया छौँ। विशेष गरी यो महान पर्व भएकै कारणले गर्दामा हाम्रा नजिक नजिक भएका प्रहरी कर्मचारीहरूको ड्युटीको पालो मिलाएर पठाइरहेका छौँ। होइन, अब त हामी प्रायः जसो बानी नै परिसकेका छौँ। विशेष गरी अहिले अब मेरो 12 वर्ष बढी भइसक्यो जागिरी अवधि पनि, र त्यो अवधिमा बिचमा विशेष त मुस्किलले 2-3 पटक भयो होला, नत्र तिहारको टीका लगाउन चाहिँ पाइएको अवस्था छैन। विशेष गरी चाडबाडको बेलामा अझै बढी छ, हामी बढी खटिनुपर्ने हुन्छ।
प्रहरी नायब उपरीक्षक बस्नेत जस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका अन्य अधिकारीको तिहार पनि कर्मथलोमै बितेको छ। अघि पछि भन्दा चाडपर्वको समयमा बढी अपराध हुने भएकाले तीनवटै सुरक्षा निकायले चनाखो बन्नुपर्ने हुन्छ। यद्यपि उनीहरूले आन्तरिक कार्यक्रम मार्फत एक आपसमा खुसी साटासाट भने गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण कैलालीका निमित्त प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक भीमबहादुर चन्द।
दीपावली चाहिँ हामीले चाहिँ ब्यारेकमै मनाएको छौँ यसपालि चाहिँ। अब ब्यारेकमा पनि हामी घर जाने कोही अब सर्टेन पर्सेन्ट बिदा हुन्छन्, त्यो घर जाने सशस्त्र प्रहरी कर्मचारीहरू घर गएर आफ्ना परिवारजनसँग बिदा मनाउँछन् र जो अब ब्यारेकमा बस्ने छन्, अब ब्यारेकमै चाहिँ हामीले सामूहिक रूपमा अब देउसी भैलो सांस्कृतिक कार्यक्रम गरेर सामूहिक रूपमा खाना खाएर रमाइलो हामीले चाहिँ सामूहिक रूपमा मिलेर चाहिँ सामूहिक रूपमै चाहिँ तिहार मनाएको छौँ ब्यारेकभित्रै।
चाडपर्वलाई सभ्य र भव्य बनाउन शान्ति सुरक्षा कायम गर्ने अधिकार पाएका अधिकारीहरूले तिहार मान्न आएका लाखौं नागरिकहरूलाई राम्ररी चाड मनाउने वातावरण बनाउनका लागि ड्युटीमै खटिनु परेको हो। सुरक्षा अधिकारी मात्र नभएर केही स्वास्थ्यकर्मीले पनि तिहार मनाउन पाएनन्। बिरामीहरूको उपचारमा तल्लीन हुने स्वास्थ्यकर्मीहरू तिहार बिदामा गए भने बिरामीहरूले उपचार नपाउने भन्दै घर जान नपाएपछि उपचारमै व्यस्त भएका थिए। सेती प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर सन्दीप केसी।
त्यो अब आफ्नो काम हो, जस्तो गरे पनि गर्नु पर्यो है। अब बिदाहरू त अब यस्तै अब सेवामा लागेपछि अब बिदा यता यता सोचेर भएन। अब दस तिहार मनाएर आइहाल्यो, बिहान गएको एकछिन मनाउने आउनु पर्यो।
सञ्चार माध्यममा पत्रिका बन्द भए पनि विद्युतीय सञ्चार माध्यम रेडियो र टेलिभिजनमा कार्यरत सञ्चारकर्मीहरूले पनि कर्मथलोमै बसेर आफ्नो काम गरेका छन् भने कतिपय सञ्चारकर्मीले व्यस्तताका बावजुद पनि समय व्यवस्थापन गर्दै दिदीबहिनीका हातबाट टीका ग्रहण गरी तिहार मनाएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा पाँचतले होटलको छतबाट खसेर सोमबार साँझ एक युवकको मृत्यु भएको छ। महेन्द्रनगरको पुष्पाञ्जली होटलको पाँचौं तलाबाट खसेर भीमदत्त नगरपालिका वडा नम्बर 4 भाँसीका 22 वर्षीय अजय चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले साथीहरूसँग मदिरा सेवन गरेका चौधरीको पाँच तलाबाट खसेर मृत्यु भएको दिनेश खबरलाई बताउनुभयो। प्रहरी नायब उपरीक्षक चन्दले घटना शंकास्पद भएकाले एक युवती सहित चौधरीसँगै मदिरा सेवन गरिरहेका दुईजनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार चौधरीसँगै मदिरा सेवन गर्ने भीमदत्त नगरपालिका भाँसीकै विनोद खत्री र रमेश भट्टलाई सोधपुछका लागि नियन्त्रणमा लिइएको छ भने चौधरीले नै होटलमा ल्याएकी भनिएकी 23 वर्षीय युवतीलाई पनि पक्राउ गरिएको छ। यस्तै होटलका कर्मचारीलाई समेत अनुसन्धानको दायरामा ल्याइएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले प्रारम्भिक बयानका क्रममा उनीहरूले चौधरीको छतबाट चिप्लेर खसेको दावी गरेको तर थप अनुसन्धान जारी राखिएको बताउनुभयो। मृतक चौधरीको शव परीक्षणका लागि महाकाली अस्पतालमा राखिएको छ। कैलालीमा माछा मार्ने क्रममा नदीमा डुबेर बेपत्ता भएका युवकको शव फेला परेको छ। आइतबार माछा मार्ने क्रममा मोहना नदीमा डुबेर बेपत्ता भएका टिकापुर नगरपालिका वडा नम्बर 9 पायलका 25 वर्षीय रामु हुड्केको शव हिजो बिहान फेला परेको हो प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका निमित्त प्रमुख प्रहरी निरीक्षक हेमराज भट्टले हिजो बिहान मात्र हुड्केको शव फेला परेको जानकारी दिनुभयो। नेपाल प्रहरी, नेपाली सेना र स्थानीयले आइतबारदेखि नै उनको खोजी सुरु गरेका थिए। यस्तै यता गौरीगंगा नगरपालिकामा मोटरसाइकलले ठक्कर दिँदा एकजना घाइते भएका छन्। गौरीगंगा नगरपालिका वडा नम्बर 2 आम बगैँचामा फुलबारी सडक खण्डमा 3 प 6679 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा सोही ठाउँकी लक्ष्मी विक घाइते भएकी हुन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक सरोज ठकुराठीले घाइते विकलाई उपचारका लागि धनगढी ल्याइएको दिनेश खबरलाई जानकारी दिनुभयो। मोटरसाइकल इलाका प्रहरी कार्यालय चौमलाले नियन्त्रणमा लिएको ठकुराठीले बताउनुभयो। चालक भने फरार रहेको प्रहरीले जनाएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
3 वर्षे डिप्लोमा कम्प्युटर इन्जिनियरिङमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2076 6 महिना 17 गते प्रकाशित तथा मिति 2076 7 महिना 1 गते पुनः प्रकाशित सूचना अनुसार शैक्षिक सत्र 2076-77 देखि कक्षा सञ्चालन गर्ने गरी यस श्री शारदा माध्यमिक विद्यालय 2 बैया बेहेडीमा 3 वर्षे diploma in computer engineering semester सिस्टमको कक्षामा नयाँ विद्यार्थी भर्नाका लागि यो सूचना प्रसारण गरिएको छ। सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2076 6 महिना 17 गते प्रकाशित तथा मिति 2076 7 महिना 1 गते पुनः प्रकाशित सूचना अनुसार भर्ना सम्बन्धी व्यवस्था। डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षामा सामेल भई उत्तीर्ण सूची कट अफ लिस्टमा रहेका इच्छुक विद्यार्थीहरूलाई सोझै भर्ना गरिनेछ। योग्यता पुगेका इच्छुक विद्यार्थीहरूका लागि तोकिएको संख्यामा खुला, लक्षित तथा टीएसएलसी कोटामा तपसिलको समयमा सारणी अनुसार प्रवेश परीक्षा सञ्चालन हुने गरी भर्ना फारम खोलेको बेहोरा जानकारी गराइन्छ। फारम वितरण मिति 2076 6 महिना 17 गतेदेखि फारम बुझाउने अन्तिम मिति 2076 7 महिना 17 गते आइतबारसम्म। प्रवेश परीक्षा हुने मिति 2076 7 महिना 23 गते शनिबार बिहान 8 बजे। फारम पाइने र बुझाउने स्थान शारदा माध्यमिक विद्यालय धनगढी 2 बैयाबेहडी। न्यूनतम योग्यता एसईईमा 1.6 जीपीए र म्याथ र साइन्समा सी ग्रेड। स्वीकृत कोटा संख्या खुल्लातर्फ 34 जना, लक्षित 5 जना, टीएसएलसी कोटा 5 जना, जम्मा 44 जना पूर्ण शुल्कीयतर्फ र 4 जना छात्रवृत्तितर्फ। सम्पर्क नम्बर 9848422561, 9865605452।
भर्ना खुल्यो। सिटिइभिटीको आफ्नै आङ्गिक शिक्षालय यस शुक्लाफाटा बहुप्राविधिक शिक्षालय झलारी कञ्चनपुरमा नयाँ भर्ना खुलेको बेहोरा सम्बन्धित सबैमा सहर्ष जानकारी गराउँदछौँ। पढाइ हुने विषयहरू र quota: diploma in civil engineering quota 48, 3 वर्ष कार्यक्रम। डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ कोटा 48, 3 वर्ष कार्यक्रम। फराम वितरण स्थान शुक्लाफाटा नगरपालिकाको कार्यालयमा रहेको सम्पर्क कक्षबाट। समय कार्यालयको समयभित्र। फराम भर्ने अन्तिम मिति 2076 कार्तिक 17 गतेसम्म। प्रवेश परीक्षा 2076 कार्तिक 23 गते बिहान 8 बजे। भर्ना हुने मिति 2076 मङ्सिर पहिलो हप्तासम्म। विशेषताहरू: वार्षिक 35 देखि 40 हजार भन्दा बढी शुल्क नलाग्ने। सेती प्राविधिक शिक्षालय दिपायल जस्तै सिटिइभिटीको आङ्गिक शिक्षालय, दक्ष जनशक्तिबाट पठन पाठन हुने, प्रयोगात्मक वर्कसपहरू भएको, मेकानिकल विषय सुदूरपश्चिम प्रदेशमा नै पहिलो पटक खुलेको, रोजगार तथा स्वरोजगार हुन सहयोगी शिक्षा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मिति 2076 साउन 18 र 2076 साउन 22 गतेको प्रवेश परीक्षामा समावेश भई जीपीए पुगेका परीक्षार्थीहरूलाई सोझै भर्ना गरिनेछ। सम्पर्क व्यक्ति ललित मोहन कलौनी, 9858751918। थप जानकारीका लागि 9858488047।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिममा चाडपर्वका बेला समेत सवारी चालकले सार्वजनिक यातायातको सेवा उपलब्ध गराएका छन्। दशैं र तिहारमा समेत क्युफेरीमा गाडी सञ्चालन गर्दै सवारी चालकहरूले सर्वसाधारणलाई यातायातको सुविधा दिएका हुन्। भाइटिकाको दिन हिजो पनि चालकहरूले टीका लगाउन गन्तव्य जानेहरूलाई लक्षित गरी बिहानैदेखि सवारी साधन चलाएका छन्। उनीहरूले सर्वसाधारणको सहजतासँगै खर्चको जोहो गर्न पनि तिहारमा समेत काममा खटिएको प्रतिक्रिया दिएका छन्। तर सवारी चालकहरूले क्युफेरीमा हैरानी दिने गरेको गुनासो भने कायमै रहेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
भाइटिकाको दिन मंगलबार पूर्व पश्चिम राजमार्गमा सप्तरङ्गी टीका र मखमली फूलका माला लगाएकाहरूको बाक्लै भिड थियो। केही मोटरसाइकलमा ओहोरदोहोर गर्दै थिए भने केही युवाहरू चोकहरूमा माला लगाएपछि भेला भएका थिए। तर कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 11 ओलानीका प्रताप सिंह साउद अत्तरिया बस पार्कमा भेटिनुभयो। ना 5 ख 1658 नम्बरको बसका चालक साउद अत्तरिया ओलानी सार्वजनिक बस चलाउँदै आउनु भएको छ। मंगलबार क्यू फ्री भएकाले उहाँ अत्तरिया बस पार्कमा डडेलधुरा जाने यात्रुको खोजीमा रहनु भएको थियो। निधारमा सप्तरङ्गी टीका र घाँटीमा मखमली फूलको माला लगाएका साउदले सर्वसाधारणको सेवासँगै परिवारको पालन पोषणका लागि काममा जानै पर्ने बाध्यता रहेको सुनाउनुभयो।
ना 5 ख 1658 ड्युटीमा त जानु पर्यो हजुर, त्यहाँनिर अब आफ्नो पेट पाल्नलाई। अब त्यस्तै हुन्छ हजुर, के गर्ने अब गरिबी अवस्थामा अब त्यसै हो, अब के गर्ने, चलाइराख्नु पर्यो आफ्नो घर परिवारलाई।
भाइटिकाको साइतको टीका लगाएर सवारी चालकहरू काममा फर्किएका हुन्। टीकाको दिन क्यू फ्री भएकाले पनि सवारी चालकहरू हतारमा दिदीबहिनीबाट टीका ग्रहण गर्दै काममा फर्किएका छन्। घर परिवारको पालन पोषणका लागि खर्च जुट्ने भन्दै उनीहरू गाडी चलाउन निस्किएका हुन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका गुलरियाका सन्तोष बोहरा।
यताबाट क्यू फ्री हो, उहाँबाट भोलि नम्बर छ।
सार्वजनिक यातायात क्यू फ्रीमा मात्र सञ्चालन भएपछि टीकाका लागि ओहोरदोहोर गर्नेहरूलाई भने शास्ति भएको छ। उनीहरूले समयमा सार्वजनिक सवारी पाएका थिएनन्। गन्तव्यमा कुन समयमा पुग्ने टुङ्गो थिएन। क्यू फ्रीमा सार्वजनिक सवारी सञ्चालन भएकाले सवारी यात्रुले भरिएपछि मात्र सञ्चालन हुँदै आएको थियो। सवारी कहाँसम्म सञ्चालन हुने भन्ने निश्चित पनि थिएन, तर लामो सवारीका साधनहरू पनि सञ्चालन भएका थिए। सुदूरपश्चिमका पहाडी तथा काठमाडौँ लगायतका सहरहरूका लागि पनि गाडी सञ्चालन भएका छन्। कञ्चनपुरको झलारीका भरत कुँवर।
त्यहाँ रक्सी खाइन्न, सिम्पल हो। अब अस्ति पुग्यो, हिजो आज मनाइयो, फेरि अहिले जान लाग्यो। अब आफ्नो चाहिँ छैन, वल्लो पल्लो घरकोले लायो भने।
हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
बाँकी खबर। अछाममा बिरामी बोकेको जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। जिल्लाको मेल्ले गाउँपालिका वडा नम्बर 2 को कट्टानढुङ्गाबाट बिरामी बोकेर साँपे जाँदै गरेको मएक्जा 335 नम्बरको जीप दुर्घटना हुँदा 4 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अछामले दुर्घटनामा घाइते भएका चारैजनालाई उपचारका लागि बयलपाटा अस्पताल लगिएको जनाएको छ।
कैलालीमा दशैं तिहारका समयमा जुवातास खेल्ने 53 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले दशैं र तिहारमा गरी झण्डै 3.25 लाख नगद सहित 53 जना जुवाडीलाई पक्राउ गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले 3,13,000 नगदसहित दशैं तिहारको समयमा जुवा खेल्ने र खेलाउने गरी 53 जनालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याइएको जानकारी दिनुभयो। बस्नेतका अनुसार कार्तिक 4 गते 1.5 लाख नगदसहित गोदावरी नगरपालिका लालपुरबाट 28 जुवाडीलाई पक्राउ गरी धरौटीमा रिहा गरिएको बताउनुभयो। उहाँले जुवा खेलाउने ओली होटलका सञ्चालक सहितलाई पक्राउ गरी जिल्ला प्रशासन कार्यालयमा धरौटी बुझाएर रिहा भइसकेको बताउनुभयो। यस्तै कार्तिक 9 गते गोदावरी नगरपालिका वडा नम्बर 12बाट 33,000 नगदसहित 7 जना, असोज 28 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 3बाट 88,000 नगदसहित 7 जना र गत असोजमा धनगढी उपमहानगरपालिका वडा नम्बर 4बाट 42,940 नगदसहित 10 जना गरी दशैं तिहारमा 53 जना जुवाडीलाई पक्राउ गरिएको छ। उनीहरू विरुद्ध ऐन अनुसार मुद्दा चलाएको प्रहरीले जनाएको छ। जुवातासको मुद्दा लागेका सबैजना जिल्ला प्रशासन कार्यालयमा धरौटी बुझाएर छुटिसकेको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। र धनगढीमा विद्युतको तार सर्ट हुँदा एक स्थानीयको घरमा आगलागी भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 जाईमा स्थानीय 35 वर्षीय गोमा चौधरीको पक्की घरमा गए राति विद्युतको तार सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले आगो स्थानीयको सहयोगमा सोमबार राति नै नियन्त्रणमा लिएको बताउनुभयो। उहाँका अनुसार आगलागीबाट कोठामा रहेको बेड, बिस्तारा, सोफा लगायतका सामान जले पनि धेरै ठूलो क्षति भने हुन नपाएको हो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। दाजुभाइको निधारमा सप्तरङ्गी टीका लगाउँदै हिन्दूहरूको दोस्रो ठूलो चाड भाइटीका पनि सकियो। भाइटीका सकिए लगत्तै सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा जात्राको रौनक सुरु। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारमा पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरू कर्मथलोमै व्यस्त। तिहारमा दिदीबहिनीको हातबाट टीका लगाउन नपाए पनि ड्युटीमै रमाएको प्रतिक्रिया। चाडपर्वका बेला समेत सुदूरपश्चिममा सवारी चालकले सार्वजनिक यातायात सेवा दिए सर्वसाधारणको सहजतासँगै खर्चको जोहो गर्न तिहारमा समेत काममा खटिएको भनाई। र कञ्चनपुरमा 5 तले होटलको छतबाट खसेर एक युवकको मृत्यु। घटना शंकास्पद भएको भन्दै एक युवती सहित मृतकसँगै मदिरा सेवन गरिरहेका 2 जना पक्राउ। होटलका कर्मचारी पनि अनुसन्धानको घेरामा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।